नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
उनी खानी पजेरोमा हिँडेको, मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको। जिरा मरिच जाइफल मट्टी तेल साबुन, कान बुच्चै भयो रे किन्देऊ भन्छ सुन। तीन पाथी मकै बेच्दा 1 किलो नुन, कसका बाउले झुन्डाइदेलान् त्यसका कानमा सुन। तुर्लुङ तुर्लुङ सुन, ए बुढी सुन। हाम्रा बाउको टोपी फाट्यो टुप्पी निस्क्यो फुत्ता, हिजैदेखि गनगन गर्दै ल्याइदे भन्थे जुत्ता। ढिँडो गुन्द्रुक मकै भटस कनिकाको जाउलो, जुत्ताबाट चियाएर हेर्छ बुढी औँलो, हेर्छ बुढी औँलो। ध्यात, कस्तो मोजा गनाएको।
आ छु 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 छु, के अरे?
के के अरे? काममा निस्किनु पर्दैन? ससुराली मेजबानीमा जस्तो मजाले उपर खुट्टी लाएर रेडियो सुन्दैमा खान पाइन्छ?
कुरा गरे सुन्दाखेरि पनि अब काम नगरे किन काम नगरे अरे, अब काम गऱ्यो भनेदेखि चाहिँ किन यस्तो काम गरे अरे। तिम्रो कुरा पनि कुन पत्याउनु कुन नपत्याउनु।
साना साना अर्काका भारी बोक्ने, कोदालो खन्ने, बाख्रा चराइदिने जस्ता काम पो नगर भन्या त। ठुला ठुला डाक्टर, इन्जिनियर, पाइलट बन्नु नि, ठुल्ठुला नाम कमाउने काम गर्नु। अनि मलाई यसो बाटा मान्छेले भेट्दा पनि नमस्कार डाक्टर निसाब, नमस्कार पाइलट निसाब भन्दा कति मजा आउँछ।
नमस्कार गोबर लोटाउने साहब भनुन्, जसको घाँस काट्ने ढङ्ग छैन उसलाई पाइलट नि साहब बन्नु पर्ने। वाह।
पाइलट नि साहब, पाइलट नि साहब बन्नलाई यो दिदीको ढङ्ग चाहिने हो र? पाइलटको ढङ्ग भए भइहाल्छ नि। दिमाग हुनुपर्छ क्या दिमाग। ए दिदी, यी बुढा कहाँ हिँडेका? हँ?
तेरो भिनाजुलाई गएर सोध न।
राम्रो मुखले सोधिरहेको छु, के त्यहाँ बिना चर्किनु पर्छ?
तँ त मेरो भाइ होइनस्, त भिनाजुको चाहिँ भाइ जस्तो लाग्न थालिसक्यो मलाई।
हौ लाखे, मेरो चाहिँ बारीमा पैसाको बोट छ र पैसा माग्नु आएको। हौ त्यत्तिकै माग्ने भनेको रहेनछ नि, दुनियाँलाई माग्दै हिँड्दो रहेछ र पो माग्ने भनेको रहेछ झुसेलाई। हौ लु, मैले 16,000 पैसा दिएँ अरे, तिमीले कुन चाहिँ उद्योग कुन चाहिँ धन्दा खोल्छौ?
तपाईँले 16,000 दाम दिनुभयो भने सर्लक्कसँगले एउटा खसी किन्छु।
ए अनि खसीले तिनवटा पाठा पाउँछ?
पहिला कुरा त सुन्नु। अब अहिले खसी कति छ? जिउँदो खसी किलोको 250 हेर्नुहोस् है। अब खसीको मासु कति छ? खसीको मासु 400 रुपियाँ किलो हेर्नुहोस्। किलोमा 150 रुपियाँ दाम त फ्याट्राक फ्याट्राक फाइदा ल हेर्नुहोस् है।
हौ लाखे, त्यो लादी भुत्ला अनि सिङ पनि किलोको 400मै बिक्छ?
ए त्यो त हिसाबै गर्न बिर्सेछ।
हौ यस्तो तालले व्यापार बिजनेस हुन्छ?
होइन होइन, त्यो सबै हिसाब घटायो भने अझै अझै फाइदा हुन्छ ल।
हौ लाखे है, त्यति फाइदा होला जस्तो त देख्दिनँ त म। फेरि त्यसमा पनि तिमीलाई मासु बेचेको सुहाउँछ?
यो सुहाउने भन्ने कुरो अहिले छैन हेर्नुहोस्। अब अहिले त जसले जे काम जान्यो त्यसैलाई त्यही काम ठिक्क हेर्नुहोस्। अहिले त यो जातले यो गर्ने भन्ने छैन के। अब मेरै भतिजो एउटा चन्द्रप्रसाद भन्ने उहाँ काठमाडौँमा लुगा सिउछ।
उता माथिल्ला घरका बाजेको छोरो बाजा बजाउँछ, मतलबै छैन अहिले त।
हौ योभन्दा बरु अरू कुनै राम्रो काम गर लौ, यो चाहिँ हुँदैन है।
यसो भन्दा नि हुँदैन, उसो भन्दा नि हुँदैन। सिधै पैसा दिन्न भने अर्को ठाउँमा खोज्न जान्थेँ नि म। यत्रो बेर हेर।
भन्न खोजेको त त्यही हो नि, अब ढिलो बुझ्यौ के गर्नु त, आखि बुझ्नु पर्थ्यो। हौ यो माग्नेको सन्तान झुसेलाई 16,000 रुपियाँ पैँचोमा उधारो दिनु अरे, हौ त्यो दिएर कहिले पाउनु? यो माग्नेको सन्तानले गाउँभरि जम्मेको पैसा उठाएर खाएको हिसाब गर्दा एउटा बेङ्गै खुल्छ।
खोइ त चम्सुरी?
यता छु बुढा, यता। बुढा ढोक गरी।
ल भाग्यमानी भएस्, भाग्यमानी।
मिचुले बोलाउनु भयो भन्दैमा यत्रो दिन युके बस्नुपर्छ त?
अब किन नबस्नु त, अर्का सम्पत्तिमा घुम्न पाएपछि। हेर चम्सुरी, म त युके, लन्डन, बेलायत, इङ्ल्यान्ड सबै घुमेर आएँ।
आमै, युके मात्र घुम्ने भनेर गएको होइन, चार चारवटा देश पो घुमेछौ त।
हे मूर्ख, युके, लन्डन, बेलायत, इङ्ल्यान्ड भने एउटै हो के?
अनि हिजो गाडी चढायो कि आज बिहान?
अस्ति बेलुका मुगलिनबाट आएको हो र गाडी चढेर आउनलाई प्लेन चढेर आएको, प्लेन।
दर्शन गरिबा।
दर्शन छोरी दर्शन।
ल हेर त, युकेको चिसोले बा त आमै भन्दा नि गोरो भएर आउनु भएछ। हुन त आमै कहिले पो गोरी हुन् र, मुकाइ भुट्ने हाँडी र आमाको अनुहार उसै उसै।
नकारा, आमालाई खिसी गरिदिरहेछ।
अनि बा मलाई के ल्याइदिनु भयो?
तँलाई केही पनि ल्याएको छैन। अब ज्वाइँलाई बिहे गरेर दिएपछि उसैले किनिदिइहाल्छ नि। नठुस्की नठुस्की, ल्याइदिएको छु।
ओए धुर्मुसे, ससुरा बा बेलायतबाट आछन् रे त, यसो स्वागत गर्न जानु पर्ने?
जाने बेला मलाई सोधेर गइरहेको थियो र तिनले स्वागत गर्न जानु? तिनलाई चाहिँ होइन, मलाई चाहिँ स्वागत गर्न आउनुपर्छ यहाँ। तिनले चाहन्छु नै हो यो धुर्मुसे।
अब त्यसै भनेर बस, अनि ल्याए जति उपहार अरूलाई दिन्छ नि यत्रो।
ओहो हो त है साथी, साथी यो त सोध्दै सोचेको थिएन।
बुढा, उपहार सबैलाई ल्याइदिएछौ होइन?
ए किन नल्याउनु, आफन्त छरछिमेक गाउँले सबैलाई ल्याइदिएको छु। युके पो गएको त म, अन्त हो र। ल
बुढाले त दरै उपहार ल्याएछन् जस्तो छ, नभए त बर्बाद हुन्थ्यो। ससुराबा, मेरो ससुराबा, ढोका रे ससुराबा।
ल ल भाग्यमानी भाग्यमानी बस्नु ल। युकेको उपहार लिएर जानुपर्छ है। ल छोड, ल ल चम्सुरी, यो चाहिँ तँलाई ल।
आमैलाई कुर्ता सुरुवाल।
अब कुर्ता सुरुवाल त हो नि, उहाँ लन्डनमा उहाँ कस्ता कस्ता मोटी मोटी आइमाईहरूले पैन्ट लाउँदा रहेछन्। ल
राम्रो रहेछ, ठ्याक्कै तिम्रै अनुहारको।
यो चाहिँ तँलाई ल ल। अब यो चाहिँ मेरो आफ्नै, यो मलाई है। अब केही पनि छैन यहाँ है। अब यो उपहार सुपहार भने पछि कुरा गर्दै गरौँला, अहिलेलाई चाहिँ छुट्टौँ है त।
ससुराबा, कसैले ल्याइदिएको छु बस्नु भने होइन, खोइ त मलाई।
ओहो, ज्वाइँ साहबलाई त बिर्सिएछ कि क्या हो? हो पक्कै बिर्सेछु। ज्वाइँ साहब आगो फेरि गइयो भने पक्कै ल्याइदिन्छु ल।
ल्याइदिन्छु। यस्ता ससुरालीमा त म अब जिन्दगी पहिला देख्दिनँ।
ल हेर त रिसाएर भए होइन, केही न केही त ल्याइदिनु पर्छ नि, आफ्नै ज्वाइँ त हुन्।
होइन सम्धिज्यू, उपहार दिन्छु भनेर बोलाएको एक घन्टा भइसक्यो। मलाई पनि धुर्मुसेकै ताल हो कि क्या हो?
होइन होइन सम्धिज्यू, हजुरलाई त मैले विशेष उपहार ल्याइदिएको छु। उमेरले 84 पुग्न लाग्यो मान्छे, कुन बेला कहाँ के हुने हो केही थाहा छैन, परे बेला कहाँ खोज्न जानु भनेर युकेदेखि नै जौतिल ल्याइदिएको छु।
मेरी बासै।
भनेपछि आइडिया तिम्रो, लगानी मेरो, होइन त? अब एउटै खसीबाट 2000 फाइदा,
2000 फाइदा, त्यो पनि एकै दिन।
एकै दिनमा।
एकै दिनमा 2000, 1000 तँलाई, 1000 मलाई।
के अरे तिमी गइहाल त, तिमी गइहाल, घर जाऊ भने सुनेनौ?
एउटा कुरा गर्न आएछ, घर जा भन्छ। केमा चित्त बुझेन भन्छ?
ए लगानी गर्ने चाहिँ म, सबै पैसा चाहिँ मैले हाल्ने, अनि फाइदा चाहिँ आधी आधी गर्दिनँ म।
के गरेर मिलाउनु त ल त भन्न त, सहमतिमा आउनु परेन। सहमति नहुँदाखेरि देशलाई कत्रो घाटा भयो भन्छ नि उहाँ मान्छेले। अब त्यस्तै हाम्रो नि घरलाई घाटा होला नि त। ल के अनि तै भन्ला।
एउटा कुरामा सहमति हुन्छु, 2000 फाइदा भयो भने मलाई 1500, तिमीलाई 500, अनि मात्रै गर्छु।
ए 500? यो खसी काटेर पैसा कमाउने भन्ने जुक्ति मेरो हो, मेरो आइडिया हो। ल भयो, म घर हिँडेँ, म घर हिँडेँ।
पख पख बस बस, म 1200 लिउँला, तिमीलाई 800 दिन्छु, हुन्छ?
800? ल ठिक छ, ल केटोले काम गर्यो। ल खसी खोज्न जाउँ।
अँ साँच्चै खसी मलाई थाहा छ, उहाँ जगतबहादुर घलेकोमा छ खसी, त्यस्तै 25-26 किलोको होला। बरु गाउँमा को कसले कति मासु खान्छन् टिप्न होइन, तिमी यताबाट जाऊ, म यताबाट गाउँ बस्छु।
ल
सबै टिपेर लिएर आऊ।
ल कापी भयो हुन्छ एउटा।
1 किलो लेखेको थिएँ, 1 किलो भनेको थिएँ, 3 किलो लेखेर लिएर आउला नि फेरि।
ए टक्ने बुढो, ओ टक्ने, होइन लाग्यो कि क्या माथि, उमेर त खासै भएको थिएन।
अब लाखे किन पो कराइरहेको?
ए यता
जहिले तैँले खसी खसी भन्दै मासु खाइहिँड्छ, यसो हरियो सागपात खाए पो देख्छ त मान्छे। यहीँ उभिरहेको छु त।
यहीँ बसिरहेको होइन, म त यता यस्तो शिरमा उता फुता।
अनि लु भन्नु के थियो?
तपाईँले पैसा नदिए पनि कोही कोहीले दिए, खसी पनि किन्यो यत्रो बडे मानको, त्यही भएर कति मासु खाने भनेर सोध्न आएको। कति लेख्थ्यौँ? 3 किलो, 5 किलो,
अब के अरे, कति अरे? तँ झुसेले मलाई सोध्ने कति खाने मासु भनेर? इमान इज्जत र पेस्टिज भएको तकमा लाएको मान्छेलाई, 19 फाउन्टेनको मान्छेलाई कति मासु खाने भनेर सोध्ने?
कति? 10 किलो राखिदिउँ त पुगेन?
अब मान्छे चिने के भनेर 10 किलो भनेको? मान्छे चिनेको छौ?
15 किलो।
अब के भन् ठानेको छौ हौ तिमीले मलाई? तिमीले मलाई सोध्ने यसरी झुसे? म 19 फाउन्टेनदेखिको इमान इज्जत र पेस्टिज भएको तकमा लाएको मान्छेलाई मासु कति खाने भनेर सोध्ने? अब कसरी आँट गर्यो झुसे?
झुसे झुसे नभनाइ बकम फुसे। मैले कति किलो मासु खाने भनेर सोध्ने हुँदैन त तिमीलाई?
अब के भनेर सोधेको, के सोचेर सोधेको हौ झुसे?
होइन, मैले के चाहिँ गल्ती गरेँ त? मैले तिमीलाई चाहिँ मासु कति खाने भनेर सोध्दैन नि त। कति 20 किलो खान्छौ त?
हाउ म इमान इज्जत र पेस्टिज भएको तकमा लाएको, तर अहिलेसम्म मासु नखाएको मान्छे। म त शुद्ध शाकाहारी हो। अहिलेसम्म मैले मासुको चोक्टा मुखमासम्म हालेको छुइनँ। के सोचेर चाहिँ मलाई मासु भनेर सोधेको? अहिले यो शाकाहारीकोले चाहिँ थाहा पायो भनेदेखि के सोध्छ, मनमा कस्तो सोध्छ? हाँ, त्यही एउटा खसीको भए पनि ज्यान बाँच्छ भनेर मैले 16,000 दाम नदिएको त झुसेलाई कुन चाहिँलाई गएर आगै कुरो पल्टाएर ठेक्कै खसी ल्याएर मारिहालेछ नि। कहाँ हिँडेको ए झुसे? यस्तो झुसेहरूले गर्दाखेरि जम्मै खसीहरू जम्मै बाख्राहरू मर्दैछ।
ल भाउजू, तिम्रो भागमा कति ल्याउँ त मासु? 3 किलो, 4 किलो?
2 पाउ राख्नु न।
2 पाउ के, मेरो त दाँतैमा अड्केर सकिन्छ। खानु परेन, खानु परेन।
कसले चबाउनु भने त दाँतमा अड्किनलाई? तैँले पैसा तिर्ने हो र जान्ने भर नबोल्ने।
3 किलो लेखिदिनु ल, 3 किलो।
परेको छैन भ्यारेले पैसा तिर्ने हो र बाटो भर नबोल। त्यहाँ 2 पाउ लेख्नुहोस्।
के कुरा गरे भाउजू तिमीले? अब घरमै खसी काटेपछि जम्मा 2 पाउ मासु कति खान्छौ? सन्देशी लामिछाने भन्नेले त 4 किलो लेखाएको छ यहाँ, 3 किलो अर्को ल हेर्नुहोस्, थोरै लेख्नु त कोही पनि छैन।
3 किलो लेख्नु ल। थोर्नुपर्छ क्या मजाले ज्यान।
थोरिस थोरिस परेको छैन, 2 पाउ लेख्नुहोस्। सन्देश भन्ने त पैसा पनि त कमाउँछ
तँ नखान्छ म खान्छु।
त्यहाँ खुर्कन जति भने त्यति लेख्नु।
के के झरे के
2 पाउ लेख्ने अरे मासु, अब कति खान्छौ 2 पाउ?
2 लात हान्छु अनि त्यहाँबाट। त कहीँ चाहिँ ग्राहक खोज्न नसकेर यहाँ मेरो घरमा मासु भिडाउन आएको? त गयो। हामी मासु खाँदैनौँ, हामी मासु खाँदैनौँ, हामी शाकाहारी। जसले मासु छोड्यो त्यसले रोग छोड्यो। मासु भनेको रोगको भारी हो, यति कुरा थाहा छैन? त गयो,
होइन आफ्नै घर खसी काटेर मासु 2 पाउ खान्छौ?
खाँदै खाँदैन त, शाकाहारीले मासु खान्छ।
ल अब भाउजू मासु नल्याएदेखि माथि आउनु।
तिम्रै घर ल्याउँदैन होला, आधी पाउ पनि हुन्छ हुँदैन बुढा बुढी।
मासु बेचेर पैसा कमाउने हो नि।
दसैँ पछाडि बल्ल बल्ल मासु खान पाएला जस्तो भएको थियो।
तैँले गरेर त झगडा गरेर गरेर
कुरा बुझ्नु छैन। अब मासुको काम नै हामीले गर्ने भएपछि 1-1.5 किलो मासु त त्यत्तिकै नाफा गरिन्छ नि, त्यो त अलिकति ट्याक्टिस चाहियो नि त नि।
अनि देखिस्,
अब म त्यहाँ चौरा अहिले मासु भाग लगाइरहेको हुन्छु होइन, अनि बान्द्रे आइज, बान्द्रे आएर चाहिँ अ भिनाजु के छ हालखबर, कति किलोको खसी भनेर सोध होइन। अनि म चाहिँ तँ भाते गला के खान आएको नि भनेर ढुङ्गाले प्वाक्क हिर्का जस्तो गरेर मासुको डल्लाले प्वाट्ट हान्छु कि। अनि तँ चाहिँ त्यो मासु टिप्दै खल्तीमा हाल्दै गर्ने, फेरि हिर्काउँछु फेरि टिप्नु, फेरि हिर्काउँछु फेरि टिप्नु होइन, कहिले कलेजो आउँछ कहिले फोक्सो आउँछ कहिले के आउँछ होइन। अनि त्यसपछि सबै जम्मा गरेर घर ल्याउने, 2-3 छाक त त्यत्तिकै हुन्छ।
हुन्छ हुन्छ, झोला हाल्नुपर्छ,
ओ हुन्छ, तर भिनाजु मासुले प्वाक्क हाने भन्ठानेर अर्को हातको खुकुरीले प्वाक्क हान्यो भने चाहिँ म के गर्ने नि फेरि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
पख त, ए ल
खान पाइने हो देखिस्।
खाना चाहिँ
बुढाको टिरिक।
जिन्दगी।
तेरो बाउ धेरै ठुलो देशमा पुगेर आएछ, कोही नपुग्ने चन्द्रमामै पुगेर आएछ। म त अब जिन्दगी त्यसको आराम पाइला टेकेको छु अरे भने त नि ए मर्छु म, ए मर्छु।
त्यसो नभन के धुर्मु, बाले उपहार ल्याउन बिर्सेकै होलान् के?
बिर्सिन्छ तेरा खलकलाई चाहिँ सम्झिने, मलाई चाहिँ बिर्सिने भन्ने कुरा हुन्छ। त्यही माथि कसैले ल्याएको छु भनेर पछि मलाई जिल्ला बनाएको मैले बिर्सेको छु। यस्तै कुरा गर्ने भने त पनि मलाई चाहिँदैन, छोडिदिन्छु तँलाई पनि।
मान्छेको छाता ढल्काइदेऊ यता। अब गाउँ पनि त हेर्नु पर्यो कस्तो।
बा धुर्मु उहाँ रोएर बसिरहेछन् केही नल्याइदिया भनेर। यहीँबाट भए नि बाले केही चाहिँ किनेर दिनु पर्यो के, होइन भने मलाई छोड्छु भनिसके।
ए चम्सुरी, या हेर, उहाँ जहिले जात्रा उचालिरहेको छ नि उसलाई केही ल्याइँदैन भनेर।
हजुर हजुर,
त्यो अघि मेरो लुगा भनेको थिएँ नि, यो छोरीलाई दिएर पठाइदिए, जा जा लिएर जा।
आइज जाउँ।
के गर्नु त्यस्ता भाउजूलाई छोरी दियो।
सम्झिज्यू,
ए सम्झिज्यू ढोकरी ल।
सम्झिज्यू, हजुरले मरिमरि दुःख गरेर युकेदेखि जौतिल उपहार ल्याइदिनु भयो मलाई। मैले पनि सम्झिज्यूलाई केही न केही उपहार दिनैपर्छ भनेर उपहार ल्याइदिएँ सम्झिज्यू।
के होइन, के उपहार दिन लाग्नुभयो सम्झिज्यू?
अघि हजुरले जौतिल उपहार ल्याइदिएको छु भनेर हाँसेर भन्दाखेरि यहाँनिरको त्यो थोते दाँत देखेर कस्तो नसुहाएको सम्झिज्यू। त्यही भएर अलिकति दुःख गरेर मैले कुकुरको दाँत ल्याइदिएको छु। यो दाँत लाएर नबुकी बक्सेला, हाँसी मात्रै बक्सेला है।
गाउँले प्रमुख
ओहो खड्काजी,
अभिवादन छ है।
अभिवादन, बसौँ।
होइन के सोचिरहनु भएको छ हौ गाठे? राजीनामा दिनु पर्यो भनेर सोचिरहेको हो कि क्या हो?
राजीनामा त मरे पनि दिन्न।
मरेपछि त सकिहाल्यो नि, राजीनामै दिनु परेन नि। गाउँले प्रमुखले पनि हँसाउनुहुन्छ भने
हेर्नुहोस् खड्काजी, सबैलाई राम्रो गर्न भनेर हिँडे, सबैले धोका दिए। अरूले त धोका दिए दिए, आफ्नैले पनि धोका दिएर चोइटिएर हिँडे। सबैको मन मेरो जस्तो एकाउँ पनि हुँदैन रहेछ त।
होइन, रुन थाल्नु भयो कि क्या हो? नरुनुहोस् है, तपाईँलाई रोएको साह्रै सुहाउँदैन हौ गाउँले प्रमुखले हो। उसले त यस्तो सानो मुख रुँदाखेरि त साह्रै नराम्रो देखिँदो रहेछ हौ, सम्हालिनुहोस् है।
हेर्नुहोस् खड्काजी, म हारेको छैन, म जित्छु नै। भन्नुहोस् के भन्न आउनुभयो?
तपाईँ अहिले पावरमा हुनुहुन्छ, यो पावरमा भएको बेलामा हामी जस्तालाई पनि यसो सानो दिनु जागिरमा अल्झाइदिनुहुन्छ कि भनेर दुखेसो पोख्न पो आएँ त हौ म त।
अब तपाईँलाई जागिर लाउनु होला त म तपाईँलाई त म सम्मान गर्छु। मैले मात्रै होइन, तपाईँलाई त यो गाउँले नै सम्मान गर्नुपर्ने मान्छे। भन्नुहोस्, मास्टरको जागिर खानुहुन्छ त?
मास्टरको लागि केलाई नखानु, आँखा तिम्लेर खान्छु गाउँले प्रमुख आँखा तिम्लेर खान्छु।
पढाउन त आउँछ नि।
गाउँले प्रमुख पनि जाबो पढाउन केलाई नआउनु हौ? जमानामा आइए पढे मान्छे हेर्नुहोस्, म आइए पढे पास मात्रै नभए पो हो त। मैले पढाएका विद्यार्थीले डेस्टिनेसन हानेनछन् भने त म पढाउने पेसै छोडिदिन्छु ल, पढाउने पेसै छोडिदिन्छु ल।
त्यसो भए तपाईँलाई स्कुलमा जागिर पक्का?
साँच्चै हो, कन्फर्म हो?
कन्फर्म हो खड्काजी, कन्फर्म हो।
गाई छ आरिन्छ, मास्टरको जागिर खाएर मन बटारिन्छ।
गीतमा पनि कसैले सक्दैनन् खड्काजी तपाईँलाई, मान्छु म तपाईँलाई।
तपाईँ जस्तो मजा मान्छे त आजसम्म मैले देखे पनि थिइनँ र देख्नु पनि नपरोस्।
ल किनि नै सक्या खसी?
किनिसक्या।
कति पऱ्यो?
25,000 भन्दै हुनुहुन्थ्यो, मेरो मुख हेरेर 10,000मा दिएर।
मुख हेरेर 10,000मा महँगो भयो।
कहाँ महँगो छ?
उहाँ
15,000 घटाइसक्यो।
घले दाइले योभन्दा ठुलो खसीलाई उहाँ 8,000मा दिइरहेछन्।
8,000मै?
उहाँ कुरो फाइनल गरेर आइरहेको छु। खोइ खोइ पैसा फिर्ता ल्याऊ।
2,000 त फिर्तै गर्नुपर्ने भयो।
फिर्ता हुँदैन, खोरबाट फुकाएर ल्याइसकेपछि अब फिर्ता हुँदैन।
फिर्ता हुँदैन?
फिर्ता हुँदैन अरे।
एकचोटि बाहिर ल्याइसकेपछि भित्र जाँदैन।
ए भित्र बाहिर आएपछि भित्र जाँदैन?
जाँदैन। बेच्न भनेर ल्याइसके माल फेरि फिर्ता लान्छु म।
यहीँबाट भित्र लानु के गाह्रो भयो त?
फिर्ता लानु मिल्दैन अरे। फिर्ता लानु मिल्दैन भने बाहिर छोड्देऊ नि त, मकै खान्छ। खुर्को पैसा ल्याउनु, पैसा पैसा माग, पैसा माग।
अँ हुँदैन।
उहाँ
पैसा देऊ।
हे तेरी, झन् यति सस्तोमा मिलाएर दिँदा फेरि पैसा कस्तो चित्तिने मान्छे हो यो?
सस्तै छ, सस्तै छ, लिएर हिँड्नु।
के को सस्तो? उहाँ घले दाइले योभन्दा ठुलो खसीलाई उहाँ 8,000मा दिइरहेछन्। उहाँ कुरो फाइनल गरिसकेँ मैले। खोइ पैसा
8,000मा पाइन्छ र नि त, तपाईँ 2,000 बढी ठग्ने अनि त्यहाँबाट हुन्छ।
ठग्नु बस्यो हो।
कहाँ पाउँछ भने यस्तो खसी 8,000 पायो भने म 10वटा लिइदिन्छु ल ल्याउ।
खै कति
ए यहाँ यहाँ कुरा सुन्न पहिला, कुरा सुन्न।
8 किलो पनि छैन यो।
उसले अब 10वटा पाए पनि उसले किन्ने भनेपछि त यो सस्तै रहेछ। जे होस् यो खसीमा चाहिँ 3,000 जति नै फाइदा होला जस्तो लाग्छ।
फाइदा त भयो भयो।
नचल न नचल, जम्मा मासु कति कति उठ्यो त्यहाँ हिसाब हेर त। उता
मेरोमा
यहाँ छेउमा बस्नु हुँदैन,
खसीले हानेर मान्छे मऱ्यो भने सुनेको थिइनँ, आज सुन्छु क्या हो मैले।
करङै यहाँ कस्तो उतै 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 पट्टि।
अलि यता ल यता, फेरि अर्को करङ पनि भाँच्दैन।
आया बाबा,
मेरो भागमा 1 2 3 4 5 6 7 भनेपछि 12 किलो उठेछ ल। तिम्रोमा कति उठ्यो?
12 किलो, यो 7 किलो आधा, 8 किलो, 8 किलो ल।
हेर न अझ जम्मा 8 किलो टिपेको।
यहाँ 2 पाउन्ड छ होला एउटा, उ त्यो माथि सिरान गरेर।
कसरी उठ्छ मासु?
कसरी उठ्छ मासु रे? कति बढी हुन्छ त अनि?
धेरै नै बढी हुन्छ नि यहाँ, मान्छे पुग्दै पुग्दैन यतिले।
7 किलो आधा र 2 पाउ, 8 किलो, 8 किलो, 8 किलो आधा र 2 पाउ भयो।
जम्मा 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 8 किलो। हेर न त्यहाँ कमसेकम मैले 12 किलो उठाएपछि तिमीले पनि 12 किलो उठाइदियो भए 24 किलो हुन्थेन, कति फाइदा हुन्थ्यो।
अनि के मैले मासु नखानेहरूलाई पनि कोच्याएर ल खा भनेर भन्ने त्यहाँ
अब घाटा लाग्दैन?
कहाँबाट घाट लाग्छ? त्यहाँ कति मान्छेले त्यो मासु काटेर देखेपछि नि यसो हेरेर ए मलाई पनि 1 किलो है भन्ने पनि त आउला नि।
1 किलो ले भन्नेले पैसा पनि त यसरी दिनु पर्यो नि।
दिन्छन् दिन्छन्। ल ल त्यो मासु बिकेन भने मेरो जिम्मा ल भयो।
जिम्मा लियो नि फेरि त्यहाँ
ती आउँछन् भने मान्छेलाई आइज जाने हो काट्ने हो, त्यस पछाडि त्यहाँ मान्छे ती आउँछन्।
ल
ल ल ल आइज।
भनेको छौ त्यहाँ पुर्याउ फेरि।
अब खसी खै त?
ए खसी खोइ,
खसी हराएछ।
खसी खसी खसी,
कहाँ गयो? पैसा हरा हरा खल्तीमा छाम्या
तिम्रो त भर पनि हुँदैन। ए खसी खसी खोइ, खसी
बाबु ल क्या म्या
म्या
हेर नि त खसी खसी म्या गर्छ म्या गर्छन्। त्यसका बाद
राम्रो कराएर खसी आउने हो, बाइकले घिच्यायो क्या हो?
कहाँ कहाँ गयो? त यताबाट कुद, म यताबाट खोसिहाल।
ए खसी कहाँ गयो त? म्या म्या हुन त यतै छ, कहाँ छिर्यो त त्यो? म्या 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 फुक्क, अघिदेखि कराएको तिमी पो हो।
म्या अनि को त यताबाट कराउँदै आउने त हो?
अनि मै त हो नि।
तँ खसी हो? खसी खसी भनिठानेर अघिदेखि म्या म्या बेकार म्या गरियो नि।
तिमी खसी हो? खसी करायो भनेर म पनि कहाँ गयो त अब? ओ दाइ,
त्यो खसी फर्किएर घर गएको छ हो?
के खाएर फर्केर जानु? ऐ भर्खर लिएर गयो होइन समातेर।
हरायो के खसी?
ल भनेपछि खसी हरायो।
हरायो
हरायो भन्दा नि यो दाइ ल है क्या हो दाइ?
अरू होइन है, तपाईँले भर्खर दिएको हो है। अब पैसा पनि तातै बाफ आउँदै होला, आधी पैसा चाहिँ फिर्ता दिनुपर्छ, त्यसरी हुँदैन। अब हरायो है, सबैजनाले बाँडेर बेहोरौँ यो चाहिँ।
होइन, भर्खर मेरै अगाडि समातेर लया खसी कसरी हरायो भने?
किला बाँधेको थियो, कुन बेला फुत्तो फुत्किएर गएछ नि, अब कहाँ गयो गयो।
अनि किन किला बाँधे त?
हान्ने भएर बाँध्यो नि, हानी हानी गर्दो रहेछ।
मलाई उहाँ डिलबाट गुल्टाइदियो अनि
उहाँ करङको हड्डी नै फुस्किएछ जस्तो।
यहाँ खसी हरायो झोकमा ऊ दुख्न पो थाल्छ।
पैसा आधी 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 पैसा
हेत्तेरी, त्यही खसी बेच्या पैसाले म किनमेल गर्न जाँदैछु।
आधी देऊ, आधी देऊ, आधी देऊ,
दिँदैन।
आधी।
आधी
अरे खसी पनि भाग्यो, साउ पनि भाग्यो।
ए त गएको हेर्नु। ना
आज खसी नकाटे
खसी खसी भेटियो त काट्ने हुन्थ्यो नि, हराएर जात्रा छ यहाँ।
खसी भेटिने बित्तिकै काट्छौँ, एकछिनमा आउनु है त।
के काट्नु? त्यहाँबाट मासु ल्याइसक्यो, म त भात पकाउनु बेर भइसक्यो।
मासु ल्याइसक्यो।
मासुले चाहिँ कसले बेचेर मरेछ, व्यापार त चौपट पार।
ल नमस्कार, भातै खानुहोस्।
कसले चाहिँ काटेछ त?
ल लिनुहोस्,
लाउनुहोस् पैसा।
1000 रुपियाँ कहाँ 5 किलो मासु आउँछ त? 250 पुगेन, ल्याउनुहोस्।
250 मिलाऊँ न।
मिलाम न, मान्छेले उहाँ 400 रुपियाँ किलो मासु बेच्न लागिरहेको थिए, मैले 250मा दिँदा नि अझै मिलाम।
250।
मास्टर भइसकेपछि त जुत्ता त टलक्कै टल्काएर मात्रै लाउनु पर्यो नि। फेरि आफ्नो चाहिँ सानैदेखिको जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाउने कि। अप्सरा अप्सरा अप्सरा,
के
लोग्ने मास्टर भइसकेपछि पनि के हुन्छ भनिसियोस् न, मास्टर छ भन्न सकिँदैन।
मार साहब भनिस् नि त, मैले के गर्नु पर्यो?
बल्ल ठेगानमा आई त्यो मेरो भिआइपी झोला र छाता लिएर आउँछ।
हस्।
कस्तो माया लाग्ने भने।
वाला काछो टलक्क जुत्ता टल्काइ कहाँ हो भिनाजु जान लागेका?
को भिनाजु? कस्तो भिनाजु? अबदेखि मास्टर भिनाजु, मास्टर भिनाजु।
वाला काछौ, तिमी कहाँ पढाउनु लाग्यो र मास्टर भिनाजु?
भैँसीको गोठा मान्छेले कहाँ पढाउँछ? स्कुल आने अर्कालाई खिसी गर्दो रहेछ छाड्न।
ए मार साहब,
ए ल्याइसक्यो, उठा त यहाँ। ल अब मास्टर खड्काजी स्कुल लाग्यो, तँ पनि बेगारी हुने होइन। तँलाई म काहीँ न काहीँ जागिर फल्छु। ल यो खाता खोल त। धन्यवाद। ल है त अप्सरा, लागेँ है म।
ओहो खड्काजी नमस्कार है, नमस्कार।
को खड्काजी? कसको खड्काजी? अब छ मास्टर खड्काजी, मास्टर खड्काजी।
ए मास्टर खड्काजी, अनि पढाउन पनि थाल्नुभयो कि क्या हो?
पढाउने चाहिँ होइन, यसो सानोतिनो टिचिङ सुरु गरेको छु, टिचिङ। अनि युके हो कि टुइके के हो गाह्रो भन्ने सुनेको थिएँ। कहिले हुन्छ फिर्ती सवारी?
आजै हो खड्काजी।
आजै आएको?
हजुर खड्काजी, ए मास्टर खड्काजी।
कोट आफ्नै हो कि मागेर लाएको हौ? आफै साह्रै राम्रो रहेछ। ल मलाई हतार छ, अहिले सुन्नु।
होइन, कोट त युकेबाट राम्रै ल्याइएछ कि क्या हो? खड्काजीले समेत आँखा लगाइरहेको थिए। तँलाई मुला युकेबाट आएको मान्छेलाई गोबरले हान्ने त।
अनि के नागाल्यान्डबाट आएकोलाई हान्नु त?
तीमाथि जान जाने हाने हो त, गोबर फाल्दाखेरि झुकेर पो लात।
ल खुरुक्क धोइदे, यो खुरुक्क धोइदे।
ओहो नधौ नधौ, युकेको साबुनले धोएर होला, यताको साबुनले धुँदा फेरि दाग लाग्ला, उतै गरिदिनुहोस्।
अहिले एकछिनलाई ब्रेक, तर आज दिनभरि गोला फाँक फाँक गर्ने पढ्ने चाहिँ अर्को हप्ता।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।